गुलरिया नगरपालिका वडा नम्बर 2 17.2 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 1147 घरधुरी रहेको यस वडामा 5650 जनाको बसोबास रहेको छ। यस वडामा विभिन्न जात जातिको मिश्रित बसोबास रहेको छ। ग्रामीण र सुकुम्बासी बस्ती, कृष्णसार संरक्षण क्षेत्रको मध्यवर्ती क्षेत्र, गरिब तथा विपन्न घर परिवार रहेको गुलरिया नगरपालिका वडा नम्बर 2 मा क्रमशः विकासले फड्को मार्दैछ। स्थानीय तहको निर्वाचन हुनभन्दा पहिले यस वडाका सडकहरू हिलाम्य थिए, तर अहिले हिलाम्य सडकहरू ग्राभेल भएका छन्।
पहिला मट्टीले झार्थ्यौँ, खड्डा खड्डा त्यहाँ चिप्लो हुन्थ्यो, खुट्टा पस्थ्यो, लड्थ्यौँ लोड्थ्यौँ। र अहिले ग्राभेल बराबर धेरै सुविस्ता छ, धेरै परिवर्तन भएको छ। पहिला लड्थ्यौँ, घाँस बार्छौँ, लोड्थ्यौँ, खड्डा खड्डी हुन्थ्यो। र अहिले धेरै राम्रो राम्रो भएको छ। ग्राभेल आएर धेरै सुविस्ता भएको छ। खुट्टा फस्दैन, गाह्रो पानी खर्दैन, यहाँमा जति पानी आए पनि खर्दैन। यतापट्टि पनि ग्राभेल हाल्यो भने यतापट्टि ग्राभेल हाल्यो भने वार्डले काम राम्रो गरेको छ। यस्तो भए त हाम्रो आँखा देखिएको छ। त्यस्तो हेरेपछि आएर वार्डले कार्यालयले गरेको छ, काम राम्रो गरेको छ। पहिला हेर्दा धेरै परिवर्तन भयो। पहिला त हामी दिनमा दुई बेला तिन बेला लोड्थ्यौँ घाँस बारिसक्यो, चिप्लो खुट्टा फस्थ्यो, खुट्टा पाक्थ्यो हिलो।
वडा सरकारले अहिलेसम्म लगभग तपाईँको वार्ड नम्बर 2 को नगरपालिका, गुलरिया नगरपालिका वार्ड नम्बर 2 को सन्दर्भमा हेर्ने हो भने धन्न 1 करोड जति बजेट अहिले सङ्गम बस्तीमा खर्च भइसकेको छ। र यहाँ पहिला मान्छे बिरामी भयो भने डलममा लादेर धेरै परसम्म, धेरै टाढा जान पर्थ्यो बिरामी लिएर भने अहिले घरकै अगाडि एम्बुलेन्स आउने भएको छ।
स्कुलबाट यो काली बाबा थान भन्छ, त्यहाँसम्म माटो बटन भएको छ र बाटो बनेको छ। वडाका प्रमुख हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँको सहयोग बिना यहाँ यो बाटो हुँदैन थियो। अब यहाँ एउटा कलभर्ट पनि बन्नु छ, आवश्यकता छ। र अर्को कुरो ग्राभेल पनि अति आवश्यकता छ। अवश्य नै यो कामहरू पुरा गरेर छोड्नुहुन्छ भन्ने आशा लागेको छ।
2 नम्बर वाडाले अहिले जुन कामहरू भइरहेको छ एकदम राम्रो, सन्तोषजनक छ। बाटोहरू यो खाल्टाखुल्टी हुन्थ्यो पहिला, हिँड्न पाइँदैन थियो, गाडीहरू फसेर गाउँबाट निस्केर गएर धक्का लगाइदिनु पर्थ्यो। अहिले चाहिँ सर बस, स्कुल बसहरू पनि मजासँग आउने जाने बच्चाहरूलाई पनि सुविधा भइरहेछ अहिले राम्रो। अनि हाम्रो फेरि यो बिचको जुन यो गाउँलेहरू हिँड्ने बाटो एउटा थियो, त्यसमा पनि राति बिमारी पर्दाखेरि बिमारीहरूलाई एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्सलाई बोकेर वहीँ चौकीतिर गएर बल्ल अनि खटियामा बोकेर अनि बल्ल एम्बुलेन्स लिएर जान्थ्यो। अनि त्यहाँ त फोन गर्दा पनि त्यहाँ त म जाँदैन, त्यहाँ बाटो ठिक छैन, एम्बुलेन्स फस्छ भन्थे। अहिले त्यसको चाहिँ ढुक्क भएछ।
बाटो पनि मर्मत भएको छ। अहिले गाउँ ठिक छ, हिलोबाट हामी जोगिएका छौँ। गाउँमा बाटो बनेर हामीलाई बहुत सजिलो भएको छ। नत्र पहिला बाटोमा हिँड्दा बाइक निस्किन्थेन, बहुत हिलो हुन्थ्यो। अहिले त बाटो राम्रो छ।
विगतका वर्षहरूमा हाम्रो गाउँमा विकासको नाममा केही पनि भएको छैन। धेरै वर्ष, 4-5 वर्ष भयो हाम्रा जनप्रतिनिधिहरू चाहिँ यता ध्यान नदिनु भएको। त्यसपछि हाम्रो वार्ड नम्बर 2 का वडाध्यक्ष टङ्कप्रसाद अधिकारीज्यूले यहाँ धेरै उल्लेखनीय काम गर्नुभएको छ र उहाँको यो कामप्रति हामी धेरै आभार व्यक्त गर्दछौँ। उहाँले गाउँको बाटोदेखि लिएर कृषिका लागि बिजुलीका पोलहरू र यस गाउँको विकासका लागि धेरै उल्लेखनीय काम गर्नुभएको छ। जनप्रतिनिधि नगर यता माथिल्लो निकायबाट कुनै पनि किसिमको यस ठाउँका लागि विकासका योजना अझैसम्म यो 4 वर्षको अन्तरालमा केही पनि आएको छैन। नगरी स्तरीय योजनाबाट यहाँ कसैको ध्यान गएको छैन।
म आफूले चप्पल लाएर जुत्ता लाउन मैले पाउँदैन थिएँ। अहिले तपाईँ पत्रकार, तपाईँलाई पनि थाहा छ कि जुत्ता लाएर मजासित हिँड्न पाइन्छ। तपाईँलाई पनि यो थाहा छ कि जुत्ता हामीले लाएको बर्खामा कहिले पनि जुत्ता कसै कोही पण्डितपुर सङ्गम बस्ती कसै जुत्तै हुँदैन थियो, किनभने लाउनै पाइन्थ्यो, हिलो हुन्थ्यो हिलामा। तर अहिले तपाईँ निर्बाध रूपले मोटरसाइकल, गाडी, एम्बुलेन्स सबै कुरो चल्छ। ग्राभेल भएछ, बाटाहरू भएका छन्। अब जति हुनपर्ने पिच भएको छैन, किन पिच हुनको लागि धेरै बजेट चाहिँदो रहेछ र धेरै बजेट वडामा 1 करोड रुपियाँ सिलिङ लडेर बढेर त्यही गरेर चिल्लाएर गरेर ल्याइन्छ। 1 करोडले चारैतिर बाँड्दा पिच भनेको 1 इन्ची पनि छैन।
वडा नम्बर 2 मा अलिकति यहाँनिर छ, भत्किसकेको छ, त्यो पनि पहिले बनेको, हामी आएपछि बनेको होइन।
प्राय गुजराना अनि सङ्गम बस्तीमा भएका बाटाहरू त्यहाँ नाली बिनाका बाटाहरू बने झन् डुबान भयो भन्ने गुनासो आइरहेछ, किन यस्तो भयो?
यस्तो त्यो नाली बनाउनु, नाली सहितको बाटो बनाउनको लागि त्यसलाई बजेट धेरै चाहिँदो रहेछ। हामी एउटा बाटोलाई 4 लाख 5 लाख दिन्छौँ, 5 लाखको नाली बनाउने भने 20-25 मिटर पनि बन्दो रहन्छ। अब त्यो बाटो पहिला बाटो बनाउनु पर्यो, नाली भनेको त हामी वाडाको क्षमताभन्दा बाहिरको कुरो पर्यो। त्यो कुनै त्यो बनाउन सक्छु भनेर मैले भने त्यो माथिबाटै केन्द्रीय योजना पऱ्यो भने नाली बन्ने भयो। अब केन्द्रीय योजना नपरेपछि त्यो नाली बन्ने छैन, बनेको छैन। त्यो भएर यो गुनासो आउनु एकदम राम्रो कुरो।
यस वडामा करिब 8 किलोमिटर सडक ग्राभेल भएको छ भने ती सडकहरूमा साना ठुला गरी करिब 20 लाख रुपैयाँ बराबरको हिउँ पाइप राखिएको छ।
गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा लगभग 8000 मिटर जति ग्राभेल भएको छ। विभिन्न कोही कता कोही कता कोही कता गरेर सबभन्दा लामो धोबिया घाटदेखि गुर्जना गाउँसम्म एउटा लगभग 6 किलोमिटर 5-6 किलोमिटर त्यही बाटो होला, एउटै बाटो ग्राभेल छ। र त्यही पनि पछि यो तटबन्धनको कहीँ कहीँ बिचबिचमा खाल्टाखुल्टी भएको छ र अब आउनेमा त्यसलाई फेरि मर्मत गर्ने कार्यक्रम छ। र सङ्गम बस्ती, पण्डितपुरका विभिन्न ठाउँ, जैनपुर, गुर्जाना भित्री बाटाहरू पनि बनेका छन्। र अहिले फेरि 2000 मिटर यो 50 खल्ला भन्नेमा पनि माटोको यस सालको कार्यक्रम त्यहाँ गरिएको छ। बाटोको कार्यक्रममा
यस वडामा विद्युतीकरणको समस्या अत्याधिक रहेको थियो। वडा कार्यालयले विद्युतको पोल, ट्रान्सफर्मर, तार लगायतका सामानहरू खरिद गरी गाउँ गाउँमा विद्युत विस्तार गरेको छ। कृषकहरूको सिँचाइ सुविधाका लागि खेत खेतमा विद्युतीकरण गरिएको छ। 18वटा डिप बोरिङ गरिएको छ भने 35वटा मोटर वितरण गरिएको छ।
कुनै पनि गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा घरमा बत्ती नजाने र बत्तीको पहुँच नभएको सायद घर छैन होला जस्तो मलाई लाग्छ। मसित त्यसरी कहीँ पनि गुनासो आएको छैन। लगभग मेरो हिसाबले सम्पूर्णलाई भइकन पनि खेतीयोग्य जग्गा सिँचाइ गर्नको लागि पनि खेत खेतमा पोल पुर्याउने कामहरू पनि भएको छ। यो भनौँ हाम्रो यो टिमले निर्वाचित भएर आएपछि
ट्रान्समिटर पनि हाम्रो वाडैले गरेको हो, पोल पनि गर्यो। अब बिस्तारै धेरै विकास भइसक्यो हाम्रो वार्डमा।
अनि यो पोलहरू अनि ट्रान्सफर्मरहरू लगाएर तपाईहरुलाई खेतहरू रोप्न, खेती गर्न कति?
धेरै उ भयो नि, मोटर चलाइराखेका छौँ, मोटर चलेकै छ अहिले, बत्ती पनि ठिकै ठिक छ।
वडाका मुख्य चोकहरूमा 8वटा सोलर बत्तीको व्यवस्था गरिएको छ भने साना सोलर खरिद गरी विपन्न नागरिकहरूलाई वितरण गरिएको छ।
185वटा त्यो शौचालय पनि दिएछु। ठुलो शौचालय अहिले यो तिकुनिया चौराहामा जसले राखेछ त्यो 8वटा हामीहरू वाडैबाट त्यो पनि दिएको हो।
यस वडाको कृषि र पशुपालन जीविकोपार्जनको मुख्य स्रोत हो। कृषकहरूको आयस्तर वृद्धि गर्नका लागि सिँचाइ, मल, बिउ उपलब्ध गराइँदै आएको छ। पशुपालनका लागि चारा मेसिन 30वटा, बाख्रा र 2 लाख रुपैयाँ बराबरको माछाका भुरा वितरण गरिएको छ। माछा पोखरी निर्माण, बाख्राको खोर सुधार, गोठ सुधारको लागि विपन्न कृषकहरूलाई अनुदान दिइएको छ। कृषकहरूको खेतीपाती नोक्सान हुनबाट जोगाउन गौशाला व्यवस्थापन र सामुदायिक वनमा तारबार समेत व्यवस्था गरिएको छ।
यो गौशालाको अब गुलरिया नगरपालिका वार्ड नम्बर 2 वार्ड कार्यालयले हाम्रो 76-77 को सम्पूर्ण खर्च योभन्दा पहिला नगरपालिकाले गरेको थियो। अहिले 76-77 देखि सम्पूर्ण खर्च परालदेखि त्यहाँको कर्मचारीलाई तलब दिने काम र वार्ड अध्यक्षले आफैले पनि पटक पटक गएर हेरिरहनु भएको छ। गौशालाको लागि हाम्रो वार्ड नम्बर 2 वार्ड कार्यालयले राम्रै हेरचाह गरिराखेको छ अहिलेसम्म। अझ पनि यसलाई बृहत गराउनको लागि अलि यसलाई समिति विस्तार गरेर अलि बाहिर बाहिरको मान्छेहरूलाई पनि हालेर अलि उद्योगपतिहरूसँगबाट पनि यो राष्ट्रिय जनावरको संरक्षणमा ध्यान पुग्ने खालको काम गरिदिए अझै चाहिँ सबैको यो किसानहरूको समस्या पनि समाधान हुन्थ्यो र यो राष्ट्रिय जनावरको चाहिँ पनि संरक्षण हुन्थ्यो कि जस्तो लागिराखेको छ।
सामुदायिकमा तारबार गरिएको छ। बाहिरका जनावरहरू त्यहाँ गएर थुनिन्छन्। पहिला कस्तो स्थिति थियो भने यहाँ पुरै जनावरले खाएर गाई छोडुवा गाईहरूले खाएर केही पनि रहँदैन थिए। गुलरिया नगरपालिकाले पनि पहिला गरायो। अहिले हामीले वडा स्तरबाटै वडा नम्बर 2 मा कहीँ पनि छोडुवा गाई छन् भने हामी तुरुन्तै लगेर त्यहाँ व्यवस्थापन गर्छौँ। गौशालामा मान्छे राखेका छौँ र केही खानको लागि अनाजको पनि यहाँ त्यो बचत हुने, किन गाई गोरुले खाइदिन्थ्यो, त्यो रोक्नको लागि अहिले गाई गौशाला त्यहाँ लगेर कहाँ लाने भनेपछि गौशालामा लाने भनेर हामी वडाबाट चिठी लेख्छौँ। हाम्रो वडा सदस्यहरू सबै लागेर हामी फेरि त्यहाँ ती गाई गोरुहरू पनि त्यहाँ लगेर राख्ने गरेका छौँ। र यो वडामा अति विपन्नहरूलाई 170वटा बाख्रा हामीले चाहिँ वितरण गरेका छौँ। अति विपन्नलाई वडाको बजेट सेलिङबाट।
चेरा मसिन हाम्रो जो कृष्ण सागर यो अहिले अगल बगल बस्नेलाई पीडित हुनुहुन्छ, त्यो ठुलो भैँसी गाई धेरै छ, त्यसले हामीहरू वडैबाट त्यो चेरा खन्ने मसिन पनि दिएको हो।
शैक्षिक गुणस्तर सुधार गर्नका लागि विद्यालयहरूमा भौतिक निर्माण गरिएको छ। विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप किताब, कापी, कलम लगायतका सामग्रीहरू दिइएको छ।
हामीहरू स्कुलमा बालबच्चालाई जो गरिब छ उनीहरूलाई 4 लाख लगभग बराबरको किताब, कापी, कलम त्यही हामीहरू पनि वडैबाट दिएको हो।
वडामा एकमात्र स्वास्थ्य संस्था सहरी स्वास्थ्य क्लिनिक रहेको छ। वडा कार्यालयको पहलमा नगरपालिका, प्रदेश र सङ्घबाट बजेट विनियोजन भई भौतिक संरचनाहरू निर्माण भइरहेका छन्।
हजुर, अब यो चाहिँ नि भगवान् यो जग्गा जमिन निःशुल्क दिएको मैले हो। किन भन्दाखेरिमा अब त्यो स्कुलको अगाडि नजिकमा मेरो छोरी थिए, त्यति बेला स्वास्थ्य क्लिनिक थिएन यहाँ। पछि स्वास्थ्य क्लिनिक आयो अनि मैले सोचेँ कि चाहिँ नि त्यो स्वास्थ्य क्लिनिक भएको भए मेरो छोरी बाँच्थ्यो होला भन्ने सोचेँ। पछि चाहिँ नि यहाँको वडा अध्यक्षज्यूहरूले जग्गा चाहिने भयो स्वास्थ्य क्लिनिक बन्नलाई कसो गर्ने भनेको म दिन्छु भयो मलाई निःशुल्क। किन भन्दा म मेरो छोरी गयो भने अब आउने पिँढीहरूले केही औषधि पाउलान् भनेर यो जग्गा मैले निःशुल्क दिएको हो होइन। अहिलेसम्म राम्रै भइरहेको छ, यतिको होला भनेको थिइनँ मैले, राम्रै भइरहेको छ।
जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य शिविरहरू गरिँदै आएको छ। लामखुट्टेबाट सर्ने रोग सर्न नदिन झुलहरू वितरण गरिएको छ।
तपाईँ कोही घरमा अति विपन्न मान्छे मर्छ भने त्यसले काजक्रियालाई पैसा पाउँछ वडाबाट र औषधि उपचार पाउने वडाबाट। 3000देखि 20,000सम्म नगद हामीले चाहिँ वडाको आफ्नो सेलिङबाट त्यो व्यवस्था गरेका छौँ। अति विपन्नहरूले लगभग हरेक साल 60-65 60-65 जना, अहिले त लगभग 80 जनाले त्यसको फाइदा लिनुभएको छ। 4 लाख 5 लाख 6 लाख हरेक साल राख्थ्यौँ, अहिले हामीले 6 लाख राखेका थियौँ। त्यो लगभग वितरण हुने क्रम छ र वितरण भइराखेको छ। आउने सालमा पनि हामी लगभग 8-10 लाख रुपियाँ राख्ने त्यो योजना छ।
वडाले त मलाई त अब त्यो 20,000 दिएको औषधि खर्चको।
कहाँ के भएको थियो, कसरी औषधि गर्नुभयो?
बिरामी भएको के अरे अब नेपालतिर गएर अनि औषधि गरेको अस्पतालमा।
सन्चो भयो अहिले?
अलि सन्चो भएको छ, अलि हल्का भएको छ।
म रोगले धेरै दिनसम्म थलिएको थिएँ। पैसा उपचार नपाएर गाउँका वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो, 8,000 रुपियाँ दिनुभयो। अनि अरू पनि दिनुहुन्छ कि भन्ने मलाई सहयोग गर्नुहुन्छ कि त्यो पनि आशा छ।
खानेपानीको समस्या समाधान गर्न वडाले आफै र अन्य निकायको सहयोगमा ट्युबवेल र फिल्टर वितरण गरेको छ।
वडा नम्बर 2 मा यो पानी पानीको एकदम सेतो कपडा धोए पनि एकदम पिलो हुन्छ। त्यो पण्डितपुर, सङ्गम बस्ती, गुजराना, जैनपुरतिर हामीहरू त्यो फिल्टर पनि वडैबाट हामीहरू फिल्टर पनि दिएको हो। अरू धारा पनि हामीहरू दिएको हो वडैबाट।
धार्मिक र सांस्कृतिक संरक्षणका लागि मठ, मन्दिर, मस्जिद, चर्चको स्तरोन्नति गरिँदै आएको छ। करुवा चौथ पर्वका अवसरमा व्रत बस्ने करिब 400 महिलाहरूलाई हरेक वर्ष फलफुल र कपडा वितरण गरिन्छ।
र यहाँ मधेसीहरूमा अति लोकप्रिय एउटा धर्म छ करुवा चौथ भन्छन्। करुवा चौथ भन्छन्। त्यसमा यहाँको मधेसी महिलाहरूलाई उहाँहरूले के गर्छन्, मेरो पतिहरू दीर्घायु रहन्, धेरै लामोसम्म मेरा पतिहरूको आयु रहोस्, दीर्घायु केही नहोस् भनेर व्रत बस्ने। त्यो व्रत बस्नको लागि हामीले केही धोती, ब्लुज, पेटीकोटको पनि व्यवस्था गरेर उहाँहरूलाई सम्मान गर्छौँ। उहाँहरूलाई वाडाले दिदी बहिनी सरह उहाँहरूलाई दिने गरेको छ र अब ज्येष्ठ नागरिकलाई सम्मान गरेका छौँ हर साल।
ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, विपन्न घर परिवारलाई हरेक वर्ष सम्मान गर्ने गरिएको छ। प्रत्येक वर्ष करिब 350 जनालाई ब्ल्याङ्केट, दोसल्ला लगायतका सामग्रीहरू दिएर सम्मान गर्ने गरिएको छ। वडा कार्यालय स्थापना भएपछि जनतालाई प्रशासनिक कार्य गर्न सहज भएको छ। वडा कार्यालयबाट हुने सिफारिस, व्यक्तिगत घटना दर्ता लगायतका कार्य पनि गर्न सहज भएको छ। वडा कार्यालयले ती कार्यहरू छिटो छरितो र सरल ढङ्गबाट गर्दै आएको छ।
को माग अनुसार प्रशासनिक सेवाहरू यस वडा कार्यालयबाट सञ्चालन गरिरहन्छौँ, जसमा सिफारिसका कामहरू आइरहन्छन्। सेवाग्राहीहरूले निवेदन दिए अनुसार आवश्यक प्रमाणहरूका आधारमा नागरिकता सिफारिसहरू, घर बाटो सिफारिसहरू, जग्गा पास पारितका चार किल्ला सिफारिसहरू, नाता प्रमाणित, यस्ता विभिन्न किसिमका सिफारिसहरू हामीले दिने गरेका छौँ। त्यसै अनुरूप घटना दर्ता यस कार्यालयबाट हामीले अनलाइन मार्फत घटना दर्ता पनि सञ्चालन गरिरहेका छौँ। साथसाथै भौतिक निर्माणका कामहरू पनि हामीहरूले वडाबाटै सञ्चालन गर्दै आइरहेका छौँ, जसमा वडा समितिको निर्देशन अनुसार उपभोक्ता समिति मार्फत हामीहरूले यस वडामा भौतिक पूर्वाधारका कामहरू पनि निरन्तर रूपमा गर्दै आइरहेका छौँ। विकास निर्माणका कामहरू हामीहरू वडा समिति छ, वडा समितिले निर्णय गरेर उपभोक्ता समिति मार्फत हामीले विकास निर्माणका काम सञ्चालन गर्दै आइरहेका छौँ। काम सम्पन्न भइसकेपछि पुनः त्यस्ता योजनाहरू अनुगमन गर्ने, निरीक्षण गर्ने र कार्य सम्पादनको लागि हामीहरूले बैठकबाट निर्णय गरी नगरपालिकामा सिफारिस गर्ने गरेका छौँ। जस अनुरूप उपभोक्ता समितिले गरेका कामहरू 5 लाखसम्मका कामहरू वडा कार्यालयबाटै वडा समितिबाट अनुगमन हुने र 5 लाखभन्दा बढीका योजनाहरू नगरपालिकाबाट अनुगमन हुने गरेको छ। त्यसै अनुरूप अनुगमन र निरीक्षण भइसकेपछि हामीहरूले यहाँबाट बिल भरपाईहरू संलग्न राखेर समितिको निर्णय अनुसार भुक्तानीको लागि हामीले यहाँबाट नगरपालिकामा पठाउने गरिरहेका छौँ।
गुलरिया नगरपालिकाको वडा नम्बर 2 पिछडिएको क्षेत्र हो। वडा कार्यालय सदैव जनताको सेवामा समर्पित रहेको छ। कृषि, पशुपालन र पर्यटनको प्रचुर सम्भावना बोकेको यस वडामा सडकहरू धमाधम ग्राभेल भएका छन्, तर कालोपत्रे भएका छैनन्। विकासको लागि नगरपालिका, प्रदेश र सङ्घको विशेष ध्यान गएमा यो वडा समृद्धितर्फ अगाडि बढ्ने थियो।